हामी त ससुराली हिँडेको
ओहो, आज यो घर कसको? गरानाको।
आफ्नो पछि लागेको शत्रुलाई पछि नै पारेर अगाडि बढ्न सकोस् है। मेरो उहाँ चाहिँ मेरो मम्मीको मम्मी है, मम्मीको मम्मी हो।
गतिलो केटासँग जाऊ, अनि भएर बस है, सुक्खा गरेर।
ल यहाँ ठुलो माइजूले पनि टिका लगाइदिनु है। आज त टिका त निधारमा खाली छैन घरबाट आउँदाखेरि। ल म चाहिँ सानो नानीहरूसँग भेटेँ, यहाँ भाइको ससुराली आएको। ल गएको है, ल बाई बाई। अब ल माइजू हिँडेको है हामी त। ल योपालि पनि मेरो आमाको हातबाट टिका लाउन पाएँ। मेरो हजुरआमा, मेरो डुडु आमा हो के, मलघरको आमा, डुडु आमा, मेरो मम्मीको मम्मी। सबैजनालाई ह्याप्पी दसैँ। हेलो साथीहरू नमस्ते। जोरले फेरि पनि मेरो अर्को न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि ह्याप्पी दसैँ सबैजनालाई, मेरो YouTube family, TikTok family, Facebook फ्यामिलीलाई सबैजनालाई ह्याप्पी दसैँ है। अनि आज दसैँको दिनमा है म चाहिँ माउला घर जानुपर्ने हुन्छ, माउला घर जानुपर्ने हुन्छ।
टिकाको दिन, टिकाको दिन
अनि टिका सिका लगाएर लुगा सुगा चेन्ज गरेर म मेरो लुगा चाहिँ अहिले चेन्ज हुन्छ।
म खाएको आज
अनि अहिले चाहिँ मेरो आमाले मलाई पाउर बनाइदिन लगाइरहेको छन् यहाँ। ए आमा, यो चाहिँ पाउर लिएर जाने दसैँमा पर्छ पर्छ
माउली जाने, माउली म
माउली जाने। अनि बुवाईलाई कतिको लगाइरहेछ दसैँ? ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँ कतिको लगाइरहेछ तपाईँलाई?
मलाई ठिकै छ।
ठिकै छ ल। अनि के खाने हो त मेरो बोइले?
खुसी यो खाएको मैले मेरो सानो नातिनी छोरीले चाहिँ अमिलो सानो अमिलो खाइरहेको म
ल खानु न भाइ।
कति
आमा,
चस्मा चस्मा।
ल के छ मेरो भाइ, ह्याप्पी दसैँ भनिदेऊ सबैजनालाई।
ह्याप्पी दसैँ मेरो तर्फबाट।
ल अहिले चाहिँ टिका लाउने हामी यस्तो दामी गरेर टिका लाउँछन्। आन्टीहरू आउनु भएको छ। हाम्रो चाहिँ फ्यामिली भेला हुन्छ नि दसैँ तिहारको बेलामा है, एकदमै रमाइलो हुन्छ हाम्रो परिवारमा। फेरि सबै गर्दाखेरि कति 18-19 जना है सबै गर्दा। अङ्कल कतिजना?
म गन्छु है त, 4जना, 2जना, 6, 9जना, 10, 11जना, 11जना,
11 जना सबै गरेर।
होइन
12, 13, 14जना, ठ्याक्कै 14जना।
14 जना
14 जना होला,
हामी भेला हुने एउटा फ्यामिलीमा 14जना हुन्छ।
हो। ल 14 जना
14 जना गएको त
अनि अरू चेलीबेटीहरू हाम्रोबाट गएको गर्दाखेरि धेरै नै हुन्छ।
ए
अरूको घर गयो, त्यो उनीहरू चाहिँ हामी
अहिलेसम्म एउटै कुलमा मिसिने भनेको हामी 14जना छ हाम्रो।
14 जना, 14 जना।
ए ल तपाईँले त सन्तान त पाएकै रहेछ। आमा
ल र त्यो बलियो
बलियो रहेछ तपाईँको, तपाईँको विकासै पो रहेछ तपाईँ त।
छ, बुढो छ
मैलाई लपारेर ल्याएको है भाइ, लभ गरेर ल्याए टक्क लाएर होइन।
ल
नाति नातिना 17जना छ।
हो 17 जना नाति नातिनी गरेर
फुपू अङ्कल गरेर, अङ्कलको ठुलो बाबा, बाबाको तिमीहरू गरेर 17जना बुढो भएको नाति नातिना छन्।
नाति पनतीहरू पनि छन् म त।
यत्रो छन्। अनि अरू खाङ्को
बलियो ठ्याक्यो।
बुढा भएको।
ह्याप्पी दसैँ भन्ने नु बोइलाई चाहिँ, हामी बोइलाई चाहिँ दसैँ लागेको छ है, यही बेला हो लाउने।
दसैँ लाग्छ अझ मेरो परिवार मेरो नाति पातीले म टिका लगाइदिने छ अझै।
छ छ छ छ। मेरो त हाल्ने साथीहरू के अरे यसमा चाहिँ यो टोपरीमा चाहिँ म पाउर लिएर जाने, माउला घर जानु पर्यो होइन। अहिले स्कुटरमा लिएर जाने, स्कुटर लिएर जाने हो। अनि टोकरीमा त अब चौकोटो मात्रै हाल्दैन। यो पाउर चाहिँ के भन्दाखेरि बाढे हो के, वाक्से के, चोचेको बाढे। यो बाढे भने चाहिँ मासु लिएर जाने हो क्या। यस्तो पनि चलन चाहिँ हाम्रो उता रेसिङतिर माउलातिर चिउरा नलाने होइन, चिउरा बोक्नु भारी हुन्छ।
ओहो
ए राजाहरू के हो यो त पारा खालि सुटिहा सुटिहा भित्र आएको छ, पल्टेको छ पल्टेको छ।
झार्दिन।
नसुते हुन्न, गफ गर्ने यो त।
हामी यहाँ यो मोबाइलमा गेम खेल्न लागेको कि
बर्थडेमा चाहिँ रमाइलो भयो मेरो बर्थडेमा चाहिँ भाइ काइडा, मेरो बर्थडेमा चाहिँ रमाइलो भयो एकदम काइडा।
एकदम।
जोस मेरो मेरो फ्यामिली चाहिँ मलाई बर्थडे मनाइदिनु भयो, धेरै खुसी लाग्यो। मेरो ए मैले पावर लिएर जाने, यसरी लिएर जाने हो।
3 भयो है, 4 कतिमा?
8 बा।
र अलि दिने कि ल ल राम्रो।
अनि यस्तो चलन चाहिँ कसको गाउँतिर छ? मेरो गाउँतिर त यस्तो चलन नै छ है। टोकरीमा माउला घर जान दसैँ तिहारमा होइन, दसैँमा माउली माउली चलन छ।
गाउँमा होइन, माउली भनेको। माउली कहाँ यस्तो चलन छ भनेर।
बिर्से आएन रहेछ चलन चाहिँ। जे होस्, पहिला पहिला मम्मीले पनि यस्तो गरेर लिएर जान्थ्यो, अनि मम्मी हुँदा होइन।
हुन्छ
म जाने हो योपालि, म पनि म एक्लै हुन्छु क्या आज। फुलदिदीहरू माइली पनि आउने हुन्छ त आन्टी।
1 2 3 4
यो
Very good.
Very good,
ल जापानी छोपा
very good.
उलान मारिसक्यो
यार निस्काचो मारुन
इसी भन्दा ओसी भन्दा
ल साथीहरू, हामी चाहिँ टिका बोक्न लागेको, 11 पनि बजिसक्यो है। म चाहिँ नुहाएर यताउति खोलातिर गएर नुहाएर आयो।
ए पैसा त मलाई दिँदा भयो कि अनि
अनि अघि लुगाहरू त थियो,
उहाँ त चेसे झन् बुलो जोरा ए बाबु जोरा राखो
यो लुगा चाहिँ पोहोर दसैँमा किनेको है, अगममा हो पोहोरमा,
पछि डुबर कानी
पोहोर पोहोर आऊ भने आउनेलाई
पोहोर दसैँमा किनेको यो लुगा चाहिँ।
छिराइदिनु नि जोरा।
मैले यो पालि चाहिँ सपिङ नै गरेन, यो पालिको दसैँमा चाहिँ सपिङ नै गरेन।
हाले बुढी अब
चोपारी माउ
यता मूल साइली आन्टी टिका लगाउँदैछन्
ए पैसा मलाई दिनु लाउनु भ्या खै
जय सानी
आफूले सर्छ पैसा चाहिँ
सर। यो पालि चाहिँ अङ्कलको हातले टिका लाउन पाएँ है म। हामी चाहिँ भाग्यमानी हो, पोहोर पनि लगाएको थिएँ बाबु, तर अङ्कलहरू है बाबा अनि दुईवटा अङ्कलहरू चाहिँ बाहिर हुनुहुन्छ, धेरै मिस गरेको छु बाबाहरू।
काट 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 मलाई के पाप्रा ल ल
बिन्ती ल सुरुमा चाहिँ
मेरो काइला अङ्कल,
ओ कहीँ लान्छ आऊ।
ल ल कहिले ल
ए काइला, पहिला त मूलको घरको मान्छे टिका लाउनु पर्ने। ए काइला आन्टी आउनु ल।
सानो छोरी जेठा छोरी मेरो कान्छी नातिनी आज चाहिँ दुर्घटना पछि जाओस्, अगाडि नलाओस्, उसलाई हटाएर जाओस् होइन त।
सानो कान्छी नातिनी
आफ्नो मैले जहाँ टाँग्या छ पुर्याइदेऊ होइन त।
पुर्याइदेऊ आएर वेलाई दसैँ लाग्यो।
पुर्याइदिनु पऱ्यो नि त,
पैसा त पर्दैन थियो,
यतिखेर त
लिलोमा त लाग्छ।
त मन लाग्छ।
हात आफै चल्यो भन्नु न अनि।
यतिखेर म चाहिँ कान्छो छोरा हुन मन लागेन, सबैजना कान्छो लास्ट टिका पाउनु पाउने रहेछ।
मन
मास्तिर भेट्ने मिजु लागेर पिकमा
ल खुट्टा ढोग्ने हो र।
नमस्ते है भाइ।
ल ल
ए मैले ढोग्ने हो, तिमी त कन्या छ नि त अहिले।
अय्या
जय जय नेपाल।
जय जय नेपाल, जय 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 नेपाल।
जय जय
ओ श्रीराम दाई,
जय जय नेपाल।
दाइको पालो
ल ल तिम्रो पाला अब टिका लाउने।
ल ल ल फेरि श्रीराम
ल मेरो भाइहरू लाउने हो।
दुईजना
जानु ल यहाँ यो जमरा चाहिँ कहाँ लाउने हो बाबु?
पर्ख पर्ख पर्ख।
हाम्रो बुहारीले चाहिँ यो पालि पनि, यो पालिबाट हाम्रो घरमा है दसैँ मनाउन पायौँ है। पर्यो पहिलो दसैँ है तिम्रो चाहिँ यो हाम्रो घरको। ल
भाग्य ठुलो
भाग्य ठुलो।
भाग्यमानी रहेछ।
अझ अर्को पालि पाओ, यसरी फुल लगाइदिनँ मैले।
पाऊ
बुढो भाइ बुढो यहाँ बस्यो भने तिमीहरू हेला नगर हामीलाई।
आगे वार्छ कि आगे छैन सर
ल हामी थापा।
हजुर
अब सानो पनि धेरै धेरै पढोस्,
पढोस्।
धेरै धेरै पढेर जाओस्।
मेरो बैक माफ छ नि
खला बैके चाहिँ पैसा दिन्छु ल है। अब मैले धेरै भन्नु जान्दिनँ कि बाबु, आफ्नो इलिम आफै गर्नु पऱ्यो है।
पऱ्यो पऱ्यो।
लगातार टिका लाउन पाएको खुसी छ म मेरो कान्छी छोरीलाई।
म पनि खुसी छु।
अब
उहाँ चाहिँ मेरो काइला अङ्कल है, थाहा पहिला।
धेरै आशीर्वाद दिँदाखेरि फेरि पाउने भन्ला, पैसा धेरै दिँदा पनि ब्याङ्गै रहेछ क्या भन्ने क्या।
ए
ल ल खै ल अब त श्रीराम दाई,
श्रीराम दाई।
श्रीराम दाई बोक अब
श्रीराम दाईलाई चाहिँ एक वर्षमा दुईचोटि लाउन पाएन, फेरि अर्कोचोटि लाउन पाउँछ भन्ने आश छन्।
हाम्रो भाग्यले भेटाएको कुरा,
भाग्यले भेटाएको कुरा तिन टेली पुर्याउनु पऱ्यो भनेको।
हाम्रो भाग्य राम्रो होस्।
कुबोहरू दिदीहरू आउने है फेरि।
भित्र
यो कान्छी आन्टीले पनि लगाइदिनु भयो मलाई। पैसा त कति हो कति हो।
मेरो भाग्य सब।
अझै दुईवटा आन्टीले लाउने, साइली आन्टीले लाउने अझै।
पैसा मलाई चाहिन्थ्यो है।
ल फेर बोक्नुलाई पैसा त फलाफल हुन्छ त।
पनि राम्रो होस्, राम्रोसँग आउन पाओस्, मनले रोजेको कुरा सफल हुँदै जाओस्,
ल
Thank you.
आफूलाई आफ्नो पछि लागेको शत्रुलाई पछि नै पारेर अगाडि बढ्न सकोस् है। मेरो छोरीलाई जहाँ गए पनि सफल भएर आउन पर्छ है।
ल आन्टीको आशीर्वाद लागोस्।
पैसा त धेरै छैन सानो, मैले जरा दिन्छु है।
मात्रैका पैसा राम राम।
ल जरा फेरि पुर्याउनु परेको छ क्या।
खुट्टा धुने।
खुट्टा त ल ल होला।
ल मैले टिका लाउने ए बा भिडियो
दसैँ विजय टिका ल
हर्ष मलाई हर्ष
खुवाइदिनु।
ओ आन्टी
आज बाबु चाहिँ हाम्रो हजुरआमाको पालो दिदीले टिका लगाइदिएको।
जहाँ हिँडे पनि हिँड्नु पाओस् र शत्रुलाई आफ्नो आफ्नो माथि भएर हिँड्नु पाओस्।
तिमीले पनि लगाइदिन्छु कि दिदीले आफै तिमी हो।
मेरो नातिनी
यता हेर्नु न हौ।
आफ्नो मनले जे टाकेको थियो पुगोस् पुरा।
राम्रीसँग हिँड्नु पाउन्, मनले टाकेको कुरो पुगोस्।
टिका पनि देखा न आलु उता
अट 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 अट
बोलाउनुहुन्छ क्या त्यहाँ
के मैले देखियो कि
पैसा लिने हो।
ल
ल अब ल बच्चाहरूको पालो।
सिरु सिरु
ल सिरा।
ह्याप्पी बडा दसैँको तिहार। ह्याप्पी बडा दसैँको तिहार। फोटो चाहिँ म हालेँ नि बडा दसैँको तिहार।
ए सानो त पोहोर पनि यही टी-सर्ट लगाएको थिएँ क्या।
ल अर्को हो।
यही रातो रातो न रातो के
रातो भने यही एउटा हुन्छ र कलर अर्को अर्को हुन्छ।
मैले दिएको जस्तो लाग्थ्यो कि।
होइन के हुन्न
चप्पल लाउँदिनँ म त।
होइन सेतो छ त्यही भएर हो कि। चप्पल नदेखाउने हो कि खुट्टा नदेखाउने।
ए
रेडी 1 2 3 सबैजनालाई ह्याप्पी दसैँ।
भयो।
ल बोल। ए हामी त ससुराली हिँडेको
ओहो म त ससुरे जाने।
जाने
टिको लाउन जाने म, टिको लाउन जाने म।
जाने जाने अब ससुराली ससुराली।
ओहो
उफ्रिनु उफ्रिनु।
आज यो घर कसको? गरानाको।
गाराङ्जाको गाराङ्जा महिलाको आज यो घर।
अझै।
बाई बाई मामा घर गएको। ल ल बाई आन्टी। ल
राम्रोसँग गएर आऊ है।
ल मामा घर हिँडेको साथीहरू। मेरो चाहिँ गाडी स्कुटीमा अलि कुर्था मिल्दैन नि, त्यही भएर म झ्यालाएर फेरि लुगा चेन्ज हानिदिएँ। म त कुर्ता लगाएको थिएँ अहिले त तिन जोड हुन्छ अहिले। एउटै स्कुटीमा तिनजना भएर होला नि त, भान्जी नानी सिराम सिराम चाहिँ ससुराली जाने रे, म पनि जाने हो त्यतै अहिले। नातिनी आइपुग्यो, आमा आइपुग्यो आइपुग्यो।
हजुर
ल दर्शन ल ल यता ढोगौँ ल, भाग्यमानी हो। ल मामा घर पनि आइपुग्यो हामी त। ल म चाहिँ साल नानीहरूसँग भेटेँ, यहाँ भाइको ससुराली आएको होइन, मेरो ससुराली भाइको ससुराली होइन। सानो नानीहरूसँग भेटेँ उता मामा घर पसेर। अनि अस्ति नै तपाईँहरूले पनि मिस गर्नुभएको थियो साल नानीहरूलाई, कहाँ गयो है, म त चैन पर्छ कमेन्ट आइरहेको थियो कि। ल रेणुका अनि उहाँ नानीलाई चाहिँ म 2-3 चोटि देखिसकेँ मेरो भिडियोमा होइन। अनि उहाँलाई चाहिँ एकचोटि, अनि मेरो बुहारीको बहिनीहरू हुन्, कान्छी चाहिँ सैली होइन, काइली, अनि उहाँ कुन अन्तरी हो। ल म चाहिँ भाइको ससुरालीमा छु, अब एकछिनमा जाने। यता दिदीहरू पनि हुनुहुन्छ, म अलि चिनेन क्या यता दिदीहरूलाई, लजाउनु भएछन्। ल दिदीहरू म चाहिँ आजै हो उहाँहरूलाई देखेको। ए हो र, यही घरको हो। ल ल केही हुन्न, कस्तो राम्री आएको छन् दिदीहरू, राम्री मान्छे झन् राम्री। उहाँ मेरो माइजू। ल हामी चाहिँ अब एकछिनमै जान्छु। अनि उता मामा पनि मामा घरतिर नि पस्नुहुन्छ, टिका टालो सबै गर्नु, टिका लाउनु छन्। अनि उता माझोकोट पनि जानु छ, कता कता जानु छ, धेरै ठाउँमा छ डुल्ने।
माझोकोट जाने हो तिमी?
माझोकोट जाने रे।
यहाँ ठुलो माइजूले पनि टिका लगाइदिनु भयो। आज त टिका त निधारमा खाली छैन घरबाट आउँदै। पैसा त पर्दैन थियो, फुल मात्रै लगाइदियो। ल बस्नु है साल नानीहरू, हामी त गएको राम्ररी बस्नु, धेरै पढ्नु, ज्ञानी हुनु, असल हुनु है त। ल ल गएको है, ल बाई बाई। अब ल माइजू हिँडेको है हामी त। ल ल ल ल ल ल ल बाई बाई। ल ए मामा मामा ल ल लागेको है, ल लागेको है दाइ, ल हुन्छ लागेको है, ल ल हुन्छ ल ल ल हामी त यहाँ ससुराली घरबाट हिँडेको है, ल हिँडेको है दिदीहरू, ल हुन्छ ल। आमै जेठी डुडु आमै उहाँ चाहिँ मेरो क्यानाडा बस्नुहुन्छ, दिदीहरूले पनि हेर्नुहुन्छ है मेरो यो भिडियो।
ल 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
भर्खर क्यानाडाबाट आएको है मेरो बजे चाहिँ, जेठी बजे हो मेरो।
ल त नि, ल त नि, ल गतिलो केटासँग जाऊ, धनी भएर बस है, सुक्खा गरेर खाऊ है, है ल धेर धेर बोकाइदिन्छ फेरि ल है, ल धेरै धेरै उ गर्ने है, ल ल ल ल भात कहिले खान्छौ?
ल ल ल ल ल हुन्छ ल ल thank you so much. ल ल ल हुन्छ ल, भोलि पर्सितिर खाउन भात त। ल गएँ है मामाजी। ल ल साथीहरू, म चाहिँ मामा घर टिका लाउन आएँ है।
ल
मामाले टिका लगाइदिन्छ, आशीर्वाद दिनुहुन्छ, खुसी लाग्छ। त्यही हो। उता चैनपुर गएर आएको है, ससुरालीको घर गएर हामी चाहिँ, अनि राति भयो कि त्यही भएर। योपालि पनि मामाको हातबाट टिका लाउन पाएँ, खुसी लाग्यो।
ल ल।
खुट्टै ढोक्ने। ल ल साथीहरू, हामी चाहिँ उता ससुराली गएर आएको, भाइको ससुराली। टाइम पनि लाग्यो एकदमै। अहिले चाहिँ बेलुका चाहिँ पावर सावर सबै यताउति दिएर ए आइज आइज के हुन् के अरे टिका बोक्न लागेको आमाको हातबाट। कति 90 वर्षको आमाको हातबाट टिका लाउन लाग्यो। अब 100 पुग्न 10 वर्ष छन्।
त्यो यो देखे राम्रो।
ए भाइलाई ल यहाँ बस, ल म यहाँ बस्छु, ल आशीर्वाद दिनु है। मेरो आमा, मेरो उहाँ चाहिँ मेरो मम्मीको मम्मी है, मम्मीको मम्मी हो है, बुढी पनि भयो। आशीर्वाद दिनु ल, यो पालि पनि तपाईँको हातबाट टिका लाउन पाएँ, खुसी लाग्यो
अब राम्रो होस्, लागेको काम पुगोस्,
सधैँभरि त। धन्यवाद।
आशीर्वाद के
यो पालि पनि मेरो आमाको हातबाट टिका लाउन पाएँ। मेरो हजुरआमा, मेरो डुडु आमा हो के, मलघरको आमा, डुडु आमा, मेरो मम्मीको मम्मी। पैसा दिन परेन आमा।
ल फोटो खिचिले स्विच अफ लेखेर माले स्विच अफ जानु दामी है।
खिच्दै खिच्दै हो र। ल
तर त्यो 80% छ त।
ल ल हातमा धुन, ए खुट्टा पर्दैन के।
अलि लाइन आइफोन हान्न ल।
अब ल ल ल मेरो आमाको हातबाट पनि टिका लाएँ। तपाईँहरूले मिस गर्नुभएको थियो मेरो आमालाई पनि, मेरो डुडु आमा नि। अनि मेरो डुडु आमा चाहिँ अनि छोरीहरू मात्रै 4 जना छन्, सबै बिहे भइसक्यो। जेठी मेरो मम्मी, माइली पनि आउनु भएको छैन, कान्छी आन्टी आउँदै हुनुहुन्छ, माइली आन्टीको छोरी पनि आउनु हुनुहुन्छ उता के अरे माउला घर जानुभयो, अर्को माउला घर। अनि म भोलि चाहिँ देखाउँछु सबैजनालाई। आजलाई यति नै हुन्छ, आजलाई चाहिँ अहिलेलाई।
ल ल ल ल ममता भान्जीको ब्लग,
मेरो चाहिँ उहाँ चाहिँ मामा
म ममताजीको मामा, ल यो ब्लग भाइरल गराइदिनु होला।
मामा पऱ्यो
मुलुक पुगोस्
मुलो पुग
मुलुक पुगोस्, सबैतिर संसारले देखोस्।
पऱ्यो पऱ्यो, देखोस् देखोस् ल जानु ल ल आमाको हातबाट पनि टिका लगायो।
जाने रहेछ।
ल भाइ तिमी बोक ल ल ल मामा ल
ल ल यतातिर लाइन आएन ल, रिसिन्जीर लाइन बनाइदिनु होला।
आएन ल ल साथीहरू, मेरो डुडु आमाको हातबाट पनि टिका लगायौँ। आजलाई यति नै। अनि देशमा हुने दिदीबहिनी दाजुभाइ तथा सबैजनालाई ह्याप्पी दसैँ है, दसैँको शुभकामना है।
खोइ अरू दुईजना भान्जीहरू कहाँ हो?
अनि बेलुका पनि भइसक्यो है, ल राति पनि भइसक्यो के अरे, खाना खानुपर्छ, सुत्नुपर्छ। उता प्रोग्राम छ, उता प्रोग्राममा पनि जाने हामी। आजलाई चाहिँ यति नै, सी you next time. अनि कस्तो लाग्यो ब्लग है, तपाईँहरू पनि कमेन्ट गर्नु होला, तपाईँहरूले पनि है कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। सबैजनालाई मेरो YouTube family, TikTok family, Facebook family सबैजनालाई ह्याप्पी दसैँ। अब नेक्स्ट टाइम अब के कस्तो हुन्छ भोलिको दिनमा है। आजलाई चाहिँ यति नै, see you, bye bye guys. अब कमेन्ट गर्नु होला कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला है त। ल guys, bye bye, take care. अबे नमस्ते मेरो बहिनीहरू आयो। ल ढोक गरे आइपुग्यो, अझै आएको नानी। ल ल ल आन्टी आन्टी ल ढोक गरे।
भाग्यमानी।
मेरो कान्छी आन्टी पनि आइपुग्नु भयो। फेरि ढोक गरे ल।
भयो कि?